पिङ खेल्दैछ, पिङ खेल्दैछ। मेरो साग चाहिँ मजाले फुलेछ। के भएको छ यिनीहरूको? फेरि बाबाको खाजा। हेलो हेलो, नमस्ते, good morning, new day new भ्लगको साथ म चाहिँ उपस्थित भइसकेको छु तपाईँहरूको आफ्नै पार्वती राई नै। अनि आजको मेरो भिडियो के कस्तो हुन्छ, टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला है त, हेर्दै गर्नु होला। जे होला मस्त होला। आमा छोरी छोरी चाहिँ खाँदैछ। बिहान बिहान पानी बक्सीमा बिसी गरेछ। अनि मैले पानी गर्दैछ, पानी यहाँ चाहिँ मेरो दाल चाहिँ पाक्यो होला, मैले दाल बसाएको थिएँ, पाकिसक्यो। अन्त उता चाहिँ मैले दुध बसाएको छु। मेरो नानी र उठेको छैन। मेरो छोरी कति खाएको भात खाँदैन, भात नखाएर भोक लागेर दुध भात खान्छ। दुध तताउँदैछु म चाहिँ आज फेरि। म चाहिँ दैनिकी दुध चाहिँ यसरी दुई दिन पछि एक दिन पछि ल्याउनुहुन्छ बाबाले चाहिँ। आज चाहिँ मैले फेरि बनाउँदैछु, दुध तताउँदैछु, बनाउँदैछु है म बाबाको लागि आज चाहिँ। अर्को त उठ्नु भएको छैन हाम्रो महाराजा ज्यू भन्नु नमिल्या हो। फेरि बाबाको खाजा, बिहानको नास्ता। मेरो यो के भन्छ चाड हिजोको उठेर उठेर चाहिँ दरामा लगाउँदै थिएँ। अनि मेरो नानी चाहिँ पिली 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 हेर्दै थियो कि, अनि यहाँ चाहिँ सुति पो गएछ क्या हेर्दा हेर्दा। अनि यहाँनिर रुँदै थियो नि त, बोक्नु खोज्दै थियो। म चाहिँ यहाँ काम गर्दै थिएँ, अनि बोक्नु पाएको थिइनँ। अनि म चाहिँ यहाँ जाँडहरू चाहिँ गरेर अनि एकछिनमा गरौँ भन्दाखेरि चाहिँ उता सुति पो गएछ। देख्न सक्नुहुन्छ मेरो नानी चाहिँ बाटोमा सुत्छ, यहीँ आएर दिनभर लडीबुडी खेल्छ यस्तै, अनि सुतिगएछ नि। उसको बाजे उता छ, दिदी पनि उठेको छैन, 8 भइसक्यो, दिदी पनि उठेको छैन। नानी त यस्तो छ। यी घामले त टन टन लागिरहेछ घाम चाहिँ। आज चाहिँ दिन घमाइलो छ, भरे पानी पर्छ कि पर्दैन थाहा छैन, तर पनि घाम चाहिँ टिलिलिलिलिलिलिलि रन्किरहेछ घाम चाहिँ। त्यो मैले गमलामा भएको चाहिँ भुइँमा रोपेको थिएँ, अनि यत्रो ठुलो भइसकेको छ भुइँमा चाहिँ, यत्रो लामो। अब यो फुल्नु लाग्छ, यो फुल्नु लाग्छ। यसो चाहिँ यहाँ चाहिँ यस्तो भएको छ फुलहरू, यस्तो मेरो फुलहरू भएको छ। यहाँ चाहिँ कति धेरै आउँछ कि, यो देख्नुहुन्छ नि, यो कति धेरै छ यहाँ, कति धेरै छ मौरीहरू चाहिँ क्या। हाम्रो मौरी छैन, तर पनि यहाँ चाहिँ मौरीको बथान छ। यो मौरी चाहिँ लगेर उयो डुरमा राख्नुपर्ने हो। कति धेरै मौरी मौरी हो आमै। झार पनि त्यस्तै छ। म यहाँ चाहिँ मौरी मौरी छ कि यहाँ चाहिँ कति धेरै मौरी छ यहाँ देख्नु सक्नुहुन्छ नि। आमामामामामा मौरी है मौरी। अर्को चाहिँ कहाँ माथि चढेको नि फेरि। ए यहाँ चाहिँ मौरीको लर्को छ मेरो फुलबारीमा चाहिँ। त्यस्तै झार पनि छ, मौरी पनि छ। मौरी कति धेरै आएको यो मौरीहरू। डुड भए त समाएर राख्नु मिल्थ्यो, डुड त छैन, पहाडमा छ नि टन्नै डुडहरू। मेरो चाहिँ बहिनीले 3-4वटा डुडहरू छ, ल्याउनु पर्ला जस्तो छ। अब गएर डुड भयो भने यसलाई पक्रिनुपर्छ नि, यसलाई पक्रियो भने उसको मान्छे आउँछ आफै, उयो ठुलो रानी कि के भन्छ त्यसलाई पक्रेर चाहिँ राख्नु पर्यो। कति मजा हो, यति धेरै छ यहाँ डुडै डुड। डुड भएको भए त हुन्थ्यो, छैन डुड। यति धेरै मौरी चाहिँ आउँछ यहाँ, कति धेरै मौरी। यो फुल देखेर आएको कि, फुल पनि छ नि यति धेरै मजाको।
यहाँ चाहिँ दुईजना के गर्दैछ नानीहरू। फुलै फुलको बगैँचा। मेरो चाहिँ काँडावाला फुल पनि छ कि, काँडावाला फुल, काँडै काँडाको फुलै। मेरो फुलहरू यस्तो भइसक्यो। पुतली झै फुरुरुरु उडेको छ, उडेको छ। यहाँको फुलहरू चाहिँ सबै उयो भइसक्यो कि मेरो फुलहरू। यहाँ चाहिँ मौरीहरू पनि छ, यहाँ नि मौरी छ। मेरो खोर्सानीहरू के भइसक्यो खोर्सानीहरू। यो चाहिँ परिजातको फुल हो, परिजातको फुल होइन। पनि छ, झार उखाल्नु पर्ने कति धेरै छ। मेरो काम पनि छ, सघाउने मान्छे पनि छैन। यहाँ चाहिँ छ यो घेराउलाको बोटो, हुने हो कि नहुने हो यो घेराउला चाहिँ थाक्रो साक्रो लगाइदिएँ। यहाँनिर खोर्सानीको बोटहरू छ, यत्रो फुल छ तर के हुन्छ हुन्छ। यहाँ झार उखाल्नु पर्ने हो, सबै खोर्सानी चाहिँ मुनि झर्छ कि। यो फुलहरू चाहिँ मैले यस्तो बिचमा बिचमा रोपिदिएछु, उखाल्नु पर्ने छ। पुतली कति मजाको उडेको नि। पुतली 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 पुतली, आऊ पुतली, आऊ पुतली, गयो मस्तिर पुतली नगर। अब यसलाई चाहिँ म लट्ठी दिन्छु। झर तल, के गरेको हँ? झर तल, तल झर, तल झर, झर प्रिन्सी। अहिले झन्डै लड्यो पक्को गुन्डी। के गर्छ मेरो फुलहरू यस्तै छ। ऊ दिदीसँग खेलाइ त जाऊ। गर्मी भयो, म पनि जान्छु, यिनीहरू बाहिर बसोस्, खेलोस् यतातिरै बाहिरतिर। आज पनि हाम्रो घरमा चाहिँ मासु पाक्दैछ कुखुराको। यहाँ चाहिँ लोकलको पाइँदैन, आफैले पालेको मात्रै खानुपर्छ, लोकलको किनेर खानुपर्छ। यो चाहिँ ब्रोइलर कुखुराको मासु, मासु लबेडा। हाम्रो घरमा चाहिँ मासु लबेडा हुन्छ, मासु मासु मात्रै
क्या बात है सर, क्या बात है।
खान्छ। धेरै मासु खाएर दिमाग पनि ह्याङ हुन्छ। यस्तै छ साथीहरू, हाम्रोतिर चाहिँ यस्तै छ। दिनदिनै मासु खान्छ, मासु महिनामा एक दिन, एक हप्तामा डेली खाइरहेको छ मान्छेहरू। काम नगरे पनि मासु चाहिँ खानुपर्छ भन्छ। के गर्नु, यस्तै छ जिन्दगी। मासु मासु।
रुको जरा, सबर।
यहाँ चाहिँ कुकुरलाई चाहिँ मासु, टाउको र खुट्टाहरू छ, काटिदिनु भएको छ यहाँ नि। कुकुरलाई मासु पकाइदिँदैछु, झोल मासु, हात खुट्टा, कुखुराको टाउकोहरू छ यसमा चाहिँ कुकुरलाई चाहिँ। हो। यसमा चाहिँ पानी लाउनु पर्छ। कुकुरलाई पनि मासु बिना भात नखाने यस्तै छ। यावा चिरी दिलो दिखा खालो दिखा खा ओको खाना दिखा खा। मासु म चाहिँ पकाउँदैछु, मासु लबरा आन्टी लबरा भन्छ, मासु लबरा, ए मासु लबरा, ये क्या है? ये मासु है, ये हमारे घर की लबरा है, हमारे घर की लबर लबर है। यहाँ टमाटरको पेस्ट बनाउनलाई रेडी गरिसकेको छु। टमाटर प्याज लगाएर चाहिँ अब यसलाई चाहिँ म ग्राइन्डरमा लाउने छु। पेस्ट पनि रेडी भइसक्यो। भरे मासुमा लाउनुलाई चाहिँ रेडी गरेको छु धनियाँ, अनि यहाँ चाहिँ छ सिल्टुमुर, यसलाई चाहिँ म चटनी बनाउने छु। यतिकै भएछ। म चाहिँ यसमा चाहिँ प्याज, लगाइसकेँ। अब यसलाई चाहिँ म कराही पनि कहाँ हल्लिन्छ पानी चाहिँ। साग यसलाई चाहिँ म मासुसँग चाहिँ कुखुराको मासुमा चाहिँ लाउने छु, किनकि मिठो हुन्छ नि त साग। मलाई चाहिँ मनपर्छ कुखुराको मासुमा चाहिँ साग लगाएको चाहिँ। यावाची डुम्बुर चटनी पनि रेडी भइसक्यो खानुलाई। अब चाहिँ मेरो त्यो सब्जीहरू पाक्दैछ, भर्खर पाक्नु पाक्नु लाग्छ भनेर पनि मैले चाहिँ भर्खर उयो लगाएको छु। टमाटर लगाइसकेको छु अनि यसमा साग लाउनु पर्ने छ। म चाहिँ कुकुरलाई मासु बनाइदिएको छु। साग पनि टक्कसँगले लगाइसकेको छु यावासी। अब एकछिन यसलाई छोप्ने। लगभग मासु पनि मेरो पाकिसक्यो। यसमा चाहिँ म धनियाँ लाउने छु, यसरी धनियाँ चाहिँ सबै लाउने छु म। रेडी सब्जी चाहिँ। हो गर्मी, पानी परेर नि गर्मी छ हो गर्मी। मेरो अचारहरू त माथि ल्याउनु पऱ्यो। यहाँको अचारहरू चाहिँ भइसकेको छ यिनीहरू त। यहाँ होस्, यो पनि यहाँ होस्। यो चाहिँ मुलाको अचार हो के हो यो चाहिँ भएछ यिनीहरूलाई। यो आँपहरू त भइसक्यो जस्तो छ, के भएको छ यिनीहरूको? यिनीहरू त हुनुपर्ने त, खानु त भइसकेको छ कि छैन। आकाशमाथि यस्तो बादल बसिरहेछ, धुम्म भइरहेछ, कस्तो धुम्म के चाहिँ कुद्दैछ। यहाँ त बाख्राहरू चर्दैछ। यो छोरी के गर्दैछ त? किन मेरो फुल? यहाँ चाहिँ मैले अचारहरू यहाँ चाहिँ राखेको छु। मेरो अचार आँपको अचारहरू यहाँ चाहिँ सबै आँपको 5 6 7 बोतल थियो, मैले दुईवटा खाएँ अनि यो यति बाँकी छ। यति चाहिँ आँपहरू हो। यहाँ चाहिँ छ डल्लीमा आलु के गरेको लड्छ है आँप अचार पिरो पिरो। झर तल। यहाँ मेरो फुलहरू झर आऊ यता। आज मेरो सागहरू एकजना छ। यो फुल चाहिँ मैले सारेको हो। यहाँ चाहिँ छ मेरो साग चाहिँ मजाले फैलेछ है। साग चाहिँ यहाँ चाहिँ यो चाहिँ सागहरू यहाँ चाहिँ छ। साग त मजाले भएको छ, हुन चाहिँ मजाले भएछ। यो मेरो ड्रागन फल हो। अरूको घरतिर देख्दा त फलेको देख्छु, मेरो चाहिँ कहिले फल्ने, सबै फालिदिएँ मैले 10 दिन आदि। यो पनि मेरो सागहरू हो। खाने त भइसकेछ एक छक जति त। यतातिर पनि छ, यतातिर पनि। खानु चाहिँ एक छक जति भइसक्यो मेरो चाहिँ। फुलै फुल छ। यता चाहिँ सबै भत्काउँदैछ। फुलै फुल फुल्दैछ। चमेली फुल यो चाहिँ हो, चमेली चमेली चमेली। अब मेरो छोरी काम गर्नु थाल्यो, फुलमा पानी लाउनु थाल्यो। यहाँ फुलिरहेको चमेली चमेली चमेली। छोरी काम गर्नु थाल्यो। यहाँ फुलहरू यस्तै छ। कस्तो अन्धार देखेको यतातिर, अन्धार, यता चाहिँ उज्यालो छ, यतातिर अन्धार उज्यालो उज्यालो। ए धेरै नलाउ पानी। यसरी लुगा सुकाएको छु मैले चाहिँ, पानी नलाउ। यतातिर चाहिँ के भन्नु, यहाँ चाहिँ छोरी पिङ खेल्दैछ। पिङ खेल्ने भनेपछि मरिहत्ते गर्छ कि मेरो छोरी चाहिँ। म चाहिँ छु भूत जस्तो बनेर। यहाँ चाहिँ मेरो कपाल सबै लट्टा परेछ नि त, यहाँ यस्तो लट्टा परेछ, कोर्नु पनि गाह्रो हुन्छ यस्तो लट्टा परेपछि। यस्तोमा लट्टा परेछ, यहाँ यस्तो लट्टा परेछ। गर्मी पनि अति गर्मी, लट्टा परेर कपाल पनि के गर्नु, यति यति बनाइदिनु पर्छ जस्तो छ। अब आमाको काम सकेपछि चाहिँ अहिले त हुँदैन काट्नु, त्यही भएर यति लामो भइसक्यो कि मेरो कपाल त छोटो छोटो मात्रै हुन्छ नि त, यसो लामो भएपछि सबै कपाल दिदी बहिनी हाम्रो सबै कपाल लामो छ नि। बाबाको बार्दा बार्दै फेरि आमा पनि अनि त्यस्तो हुनुभयो, अनि त्यसपछि फेरि बार्नु पऱ्यो। अनि हाम्रो कपाल चाहिँ नि सबैको लामो, केही लगाउनु मिल्दैन, कलर पनि यस्तो भइसक्यो, डिसकलर कपाल पनि। के गर्नु साथीहरू, गर्मी पनि यति छ, कपाल पनि कपाल न सप्पल चप्पल भएर यहाँ कपालले गर्दा कोर्नु पनि झ्याउ लाग्छ, म त अल्छी लाग्छ। छोरी पिङ खेल्ने रे, छोरी पिङ खेल्ने रे, भात पनि नखानेहरू। ल पानी पर्नु थाल्यो साथीहरू, पानी पर्नु थाल्यो, पानी पर्नु थाल्यो, पानी पर्यो, पानी पर्यो। मेरो छोरी चाहिँ डराउँछ पानी परेपछि चाहिँ। म चाहिँ मेरो कपाल यस्तो झर्छ कि यस्तो झर्छ, लुगाहरू उठाउनु पर्ने सुक्यो भने सुक्दा सबै सुकिगएछ। जाने अब हामी त भित्र जाने। म चाहिँ चटपटे खाँदैछु, आजको दिउँसोको मेरो चाहिँ खाजा।
अभी मजा आएगा ना।
अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ छ चटपटे। अनि यो चाहिँ ओसिसक्यो कि अघि नै मैले बनाएको थिएँ, चिया बनाउँदा बनाउँदा ओसिसक्यो। अनि मैले चाहिँ खाएँ ल।
सक्क सक्छ।
के चाहिँ पसेछ?
आइडिया।
आज चाहिँ मैले यहाँ बदाम पनि लगाएको छु। मैले त्यो गिल्लोवाला चटपटे बनाउनु आउँदैन, त्यही भएर म चाहिँ यस्तो मात्रै बनाउँछु जहिले। के गरेको सिरा? के गरेको तिमी?
म फोर नम्बर लेखेको। थ्री, यहाँ ढोकामा फोर छ, थ्री छ, टू छ ढोकामा, अनि नाइन छ, अनि यति धेरै छ। केही पनि छैन यस्तो। यो ब्लू कलरको के हो?
मेरो चाहिँ आजको भिडियो चाहिँ खासै केही पनि छैन, त्यही भएर खाएको भिडियो बनाएको।
नचला।
Zombie, I am zombie. I am zombie. Huh? Zombie?
तिमी जम्बी जस्तो भूत पनि।
Yeah. Zombie.
पिरो।
Ang pio. Bani. Ah. My body. My body.
अहिले माई पानी।
यो नखाऊ मेरो। अहिले नै खाने। नखाऊ।
बोल्नु खुब जानेछ नि। नखाऊ न।
Zombie.
नचला नि सिधा। उता जाऊ, टिपेको छ। उता जानु, टिपेको छ।
Zombie. Zombie, baby. Baby.
Sorry.
Zombie waka.
Sorry भने त के भन्नु पर्ने?
I love you. Ah!
नकाट न।
Crazy.
अहिले हुन्छ नि यहाँ। खै पानी लिएर आऊ त, म पिउने।
मैले बच्चाको।
छैन, म पिउने। सिधायो लिएर आउनु। Thank you. यो कसको पानी? तिम्रो हो? बेसार पानी?
होइन।
अँ, होइन।
होइन नि। आथा उयो कसो होइन हौ?
बाबाले बनाइदिएको होला।
होइन।
अँ, होइन।
यो मेरो होइन। म नखाने। यो मेरो हो। कस्तो खास भएन यो मेरो।
ढुङ्गा।
के हौ?
ढुङ्गा।
कहाँ छ ढुङ्गा?
मेरो हातमा यस्तो ढुङ्गा पो रहेछ, केमा चाहिँ
ढुङ्गा?
ए ढुङ्गा होइन त। म पनि कस्तो दिमाग मेरो बुद्धु हो। यो पो त यो त पालेनको ढुङ्गा के यो?
पानको ढुङ्गा।
पालेको।
आयो खुट्टामा।
म पनि कस्तो बिर्सेको क्या, पालेन मैले कुटेको थिएँ नि, यो मजाले कुटेको थिएँ नि त, त्यसको धुलो मैले यहाँ राखेँ नि त, त्यही भएर निक्लेको मेरो मुखमा चाहिँ ढुङ्गाको जस्तो टिरी आएको थियो कि अघि पनि। आजको मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो अनि साथ सपोर्ट माया चाहिँ दिन नबिर्सनुहोला। मेरो भिडियो चाहिँ यतिमै म चाहिँ इन्ड गर्न चाहेँ। नमस्ते, बाई बाई हजुर।